मालचरीका बथान हजुर बासै सरीका आँसुसँगै दुःख झरे खुसी भरिलाई रित्तो छाती हेरिरह्यो।
धोरबाटोबाट बुर्गीपाटनको यात्रा चाहिँ हामी सुरु भयो आजबाट। ट्याक्क अहिले यहाँबाट यहाँ चाहिँ ठ्याक्कै यो चेक पोइन्ट भन्नु कि के भन्नु, त्यो उयो इन्ट्री गर्ने ठाउँ रहेछ। यो पर्मिट इन्ट्री गरेर मात्रै जानुपर्ने रहेछ। भाइया गर्छ भतिजा अगाडि, तिनीहरू त्यहाँ छ। ल अब चाहिँ हामी लागेको। ल अब मस्त आनन्दले हिँड्दैछ अहिले चाहिँ हामी। खै 1 किलोमिटर हिँड्यो कि ट्याक्क दामी छ हिँड्नलाई चाहिँ, वरिपरि फुलै फुल होइन, बिचमा बाटो यस्तो चाहिँ केटाहरू लाग्यो नै, दुईजना भाइहरू अगाडि, यता यता यता, अनि म दामी लाग्छ। ल अब माथि गएर चाहिँ दामी बस्नुपर्छ। तर ढिलो भइसक्यो हामी हिँड्नलाई, 1 बजी त निस्क्यो। सरसर गयो भने 3 घन्टामै पुगिन्छ, नभए त्यही 6 घन्टा भन्थ्यो। कति बजी पुग्छ हेरौँ अब। अब हिँडेको 1-1.5 किलोमिटर हुन साथै पानी पऱ्यो है। ल अहिले चाहिँ यहाँ आइपुग्यो। भतिज यहाँ छ, थाकेर फाँक भएको छ। केटाहरू त्यहाँ छ, ठाउँ चाहिँ बवाल छ जे होस्। ल अब हामी भेट्दै गर्नुपर्छ बाटोमा, अझै 5 घन्टा लाग्छ भन्छ यार। त्यो ट्रेक हिँड्न चाहिँ मजा आउनु रहेछ, साइडमा खोलाको साउन्ड होइन, ट्याक्क बाटो नि ठिकै रहेछ, not bad, दामी नै छ। है सर र यस्तो भ्यूहरू चाहिँ दामी मजा आउँदैछ हिँड्नलाई चाहिँ। ल बवाल हुन्छ अब। ल माथि हेरौँ, सकेसम्म सरसर गइरहेको छ केटाहरू, हेरौँ। ल भतिज चाहिँ के हो, थाक्यो हो क्या? भतिज थाक्यो भन्दा थियो। यस्तो छ है भ्यू चाहिँ, दामी मजा आउँदैछ। ट्याक्क उकालो लागिसक्यो अब चाहिँ, यत्रो यहाँबाट यस्तो ठाडै उकालो रहेछ यहाँ। ल केटाहरू पछाडि चाहिँ हामी तिनजना चाहिँ अगाडि छौँ। फुलहरू त दामी रहेछ। अलिकति अगाडि अब यो कालो भएको फुलहरू नि दामी हुन्थ्यो होला। अहिले चाहिँ यो पिङ्क कलर र येलो येलो फुलहरू मात्र रहेछ। ल जाउँ अब दामी सुइयो। ल माथि दिदी आउनु भएछ, दिदीलाई सोधौँ कति टाइम लाग्छ। कति टाइम लाग्छ दिदी यहाँबाट अब? कति घन्टा? आधी घन्टा पुग्छ हो र? आधी घन्टा भन्यो भने हामीलाई त तलबाट
होइन, त्यो बच्चाहरूसँग त आधा घन्टामा पुगेको थियो यो छाडो खोलामा।
हो र?
हामीले हिँड्ने मान्छे पुग्छौँ क्या।
तपाईँहरू त झन् हिँड्नेहरू त झन् थोरै लाग्छ होला। म बच्चा त्यो दुईवटा बच्चासँग गएको 3 दिन बसिरहेको।
हामी हो। ए हस् दिदी, thank you. ल दिदीले भने यहाँबाट आधी घन्टामा पुग्छ भन्छ यार। आधी घन्टा पुग्यो भने तलबाट हामीलाई त त्यहाँबाट यहाँ आउनु 1.5 घन्टा, यहाँबाट 2 घन्टामा त माथि पुग्नु लाग्यो क्या हामी। तर गफ भने हाल दिदीले है, 1.5 घन्टामा यहाँ आइपुग्यो अनि 2 घन्टामा माथि पुग्छ जस्तो छ दिदीको कुरो सुन्दा त। ल जाउँ अब, हामी चाहिँ छिटो आयो तर यस्तो छ, यो उकालो चढ्नु भन्छ यति हो अब। ल दिदीले यहाँबाट आधी घन्टा पुग्छ भन्थ्यो, ऊ यहाँ तलबाट यहाँबाट ठाडो खोलाबाट यही उकालोलाई आधी घन्टा लाग्छ जस्तो छ। आयो छिटो फेरि उयो केटाहरूलाई सोधेको सबभन्दा गाह्रो भनेको यही उकालो अरे। अनि त्यसपछि सिधा हल्का सिधा जस्तो आउँछ अरे, त्यसपछि पुग्यो अरे। ल यस्तो छ ठाडो उकालो चाहिँ, यही डाँडो चढ्नुपर्ने रहेछ। जाउँ। तर हामी चाहिँ छिटो हिँडेको रहेछ यार, यहाँबाट उहाँ तलबाट यहाँ 1 hour 45 मिनटमा आइपुगेछ क्या। भनेपछि यहाँबाट 1.5 घन्टा भनेपछि त्यही 2 3 3.5 घन्टामा पुग्ने रहेछ हामी चाहिँ तलबाट। कोही मान्छेले हामी तल सोद्धाखेरि चाहिँ कोही मान्छेले 6 घन्टा, कोही मान्छेले 5 घन्टा, कोही मान्छेले 4 घन्टा, कोही मान्छेले 7 घन्टा भन्दै थियो। हेरौँ कति लाग्दो रहेछ। ल यस्तै छ यो उकालो चाहिँ, सिधै टुप्पोमै पुग्नु पर्ने भयो। ल एकजना यहाँ छ, दुईजना तिनजना त्यहाँ छ, दुईजना यहाँ छ है। आमामा एउटै यहाँ एउटा यहाँ, कहिले आइपुग्छ यिनीहरू यहाँ? कहिले आइपुग्छ यिनीहरू? अझ पनि यत्रो ठाडो छ है, ठाडै आयो। ल के हो अब हेरौँ न केटाहरू कति टाइममा आउँदो रहेछ। त्यो केटाहरू देउरालीमा आइपुग्यो। ल देउरालीमा यसो फुल चढाएर गइदिउँ है त। ल ए ढोकौँ है ढोकौँ। ल देउराली अब चाहिँ उकालो यति रहेछ है। ल सक्यो अब हाम्रो। फाइनल्ली बुर्गीपाटन। केटा गुड मर्निङ फ्रम बुर्गीपाटन है। हामी चाहिँ जान लाग्यो अब टिकट हालेर। केटाहरू रेडी हुँदैछ यहाँ।
भ्यू चाहिँ अक्खा खोल्या छ है ल सर, यस्तो बल छ। अब हामी यहाँ जान्छौँ टिका भएर, त्यहाँबाट त कस्तो देख्छ होला झन् भ्यू। हिजो मान्छेहरूले दुईवटा भेडा मात्रै देख्यो भन्दै थियो, आज त झन् हामी त कतिवटा देख्छ होला, 5000वटा भेडा छ भन्दै 5000 देख्छ होला। हिँडेको अब चाहिँ हामी यो बाटो जाने हो सर, वाल छैन बाटो। अब केटाहरू ल हिँड्दैछ, यस्तो चाहिँ केटा बाटो चाहिँ दामी भ्यू त ए वान छ ल। हामी चाहिँ यहाँ आइपुग्यो, उकालो भनेको यति रहेछ, यति उकालो चढ्नुपर्ने रहेछ। अब कहाँबाट आएको हामी? ऊ यहाँ यो खोजबाट आएको, ठ्याक्कै यो दुईवटा पहाडको बिचबाट। केटाहरू दुईजना पछाडि छ, यहाँ आएर मुख धुयो मैले चाहिँ। अब हेरौँ यो उकालो जानु कति टाइम लाग्छ। घाम पनि ठ्याक्कै आइदियो क्या फेरि, तर तातो भयो घाम आएर चाहिँ। ल यो उकालो चढौँ, अनि त्यहाँबाट त भ्यू त मार्छ। ल कत्रो उकालो हो यार, अझै यत्रो अग्लो छ, सास फुलेर मन लागिसक्यो। वहाँबाट आएको, यहाँ छ केटाहरू, हामी आएको यहाँबाट, खोइ यहाँ छ यो टेन्ट हाउस, यहाँबाट आएको। आया त्यहाँबाट हेर्दाखेरि त यत्रो उकालो देखियो, यहाँ आइपुग्दाखेरि त सासै रोकेर जस्तो पो हुन्छ त हौ। यत्रो जानु मन छ अझै, कस्तो भइरहेछ अब। त्यस माथि त वर्थ it हुन्छ होला यतिको हिँडाइ पनि भ्यूले गर्दा। आया यो उकालो चाहिँ फाइनली कटेको छ। यहाँ आएपछि भ्यू चाहिँ फेरि मारेको छ यस्तो। ओए अब यो बाटो जाने हामी सिधा है, 4048 मिटर रहेछ यहाँको हाइट। अब चाहिँ 360 भ्यू देख्दो रहेछ ल। यस्तो ल हामी अब कहाँबाट भने यहाँबाट आएको होइन, यस्तो यहाँ यस्तो छ। आमामा, दामी दामी दामी। ऐ थाक्यो दाइ, झन् झन् दामी भ्यू देख्छ त यार। ए यस्तो छ भ्यू। आमा हामी पुग्नुपर्ने यहाँ जस्तो लाग्छ, मान्छेहरू त त्यहाँ छ, त्यही होला मेबी। अझै यत्रो बाटो हिँड्नुपर्ने छ यार। दामी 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 वर्थ it view चाहिँ बवालै हो, दामी रहेछ यहाँतिर चाहिँ। हामी चाहिँ यहाँ खोल्साबाट आएको, सबैजना यता जाँदैछ। मैले भेडा चाहिँ यता देखेँ क्या, त्यही भएर म चाहिँ यता आएको थिएँ भेडा हेर्नुलाई होइन। यहाँसम्म आएपछि चाहिँ हेरिदिउँ न भनेर। हे भ्यू त मासम यस्तो आँखा छ ए, भेडा त वहाँ पारी पारिरहेको रहेछ नि त यार। सेट, यहाँ क्यामेरा पनि भ्याउँदैन होला। उयो रुटमा रहेछ, यो रुट कहाँ जाने बाटो होला भन्थ्यो, त्यही रुटमा रहेछ कि भेडा चाहिँ। यहाँ रहेछ यार भेडा, चाहिँ यहाँ रहेछ, क्यामेरा पनि नभ्याउने। सेट, यहाँ त कति टाढो छ, उहाँ त के जाने लास्ट बवाल ठाउँ छ। त्यो अझै पनि पुगेको छैन रहेछ हाम्रो डेस्टिनेसनमा। आयो यस्तो भ्यू त कति कति यार। ल अझै पनि केटाहरू यहाँ हिँड्दैछ, यहाँ जानुपर्छ। खोइ कहाँ हो, यहाँतिर कि कहाँ हो? भ्यू त कसम 360 नै बवाल छ। ऊ बवाल, अति बवाल। ल केटा फाइनल्ली भेडा पनि देख्यो। ल अघि यहाँ रहेछ भन्थ्यो, यहाँ र यो भित्तामा रहेछ अलिअलि, अहिले यहीँ रहेछ नजिकै हाम्रो। यस वा दामी दामी दामी। ल ल वर्थ it बवाल, जति दुःख गरेर आयो त्यति नै बवाल भ्यू। ल होइन है, त्यहाँबाट जानु त्यहीँसम्म पुग्नु पर्ला अब एकचोटि आएपछि पुगेर आऊँ होइन। सबमै यहाँ ल
खसी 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 सक्यो है। Well done, well done,
ल यो चाहिँ तल, यो चाहिँ माथि। ल
well done. खस खस।
फाइनल्ली दामी।
अब चाहिँ हामी निस्केको यहाँबाट। बवाल भयो, बवाल बवाल, अति बवाल। केटाहरू यहाँ छ, रेडी छ। यस्तो छ भेडा फार्ममा चाहिँ भेडाहरू, बवाल छ भेडाहरू। ल दामी, यस्तै भयो भ्लग, कस्तो लाग्यो भन्नु होला। नेक्स्ट टाइम झन् बवाल आउँछ अर्को दामी डेस्टिनेसन। निस्केको अब चाहिँ हामी यहाँबाट निस्किसक्यो है। भेडाहरू त्यहाँ छ, अघि त्यहाँ थियो हामी, अनि केटाहरू अगाडि पुगिसक्यो, यही अगाडि। अब चाहिँ यहाँबाट डाइरेक्ट ब्याक टु त्यहाँ होटेल पुग्छु, त्यहाँ बुकीपाटन, यसलाई स्टिकर लगाएर भन्दैछ क्या अरे, त्यहाँ पुग्छु, ब्रेकफास्ट लिन्छु, अनि त्यसपछि सुइँ डाइरेक्ट तल झर्छु। आजको टार्गेट भनेको पोखरा गएर बस्ने छ, हेरौँ कहाँसम्म पुग्छ। ल बाई बाई। अब यो भ्लग यहीँ इन्ड भयो क्या अरे। अनि त्यसपछि अब ब्याक टु पोखराको भ्लग आयो भने आयो, नभए यो टुरको भ्लग चाहिँ यति नै। ल see on the next video भन्दै आजको लागि यति नै। Thanks for the watching, bye bye.